विद्यार्थी भाइ बहिनीहरू जो यसपल्ट हामी पुनः एसइइको मौका परीक्षा दिँदैछौँ, ग्रेड वृद्धि परीक्षा, ती भाइ बहिनीहरू विशेष सहयोग पुगोस् भन्ने उद्देश्य राखेर मैले ट्युसन कक्षा लिइरहेको विद्यार्थीहरूलाई पनि समेत थप सहयोग पुगोस् भन्ने उद्देश्यले मैले 2081 सालमा सोधिएका प्रश्नहरूलाई मैले यहाँ समाधान गरिरहेको छु। र सुरुमा मैले चाहिँ सम्भाव्यता अन्तर्गत मैले प्रश्नहरू समाधान गरेको छु। र यसमा भनिएको छ, एउटा झोलामा 7वटा काला, 4वटा राता उस्तै उत्रै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखी, यो पुनः नराखी भनेपछि संख्या घट्छ, पुनः राख्दा संख्या घट्दैन है। अब त्यसपछि यसले भन्छ, यदि बी र आर दुईवटा अनाश्रित घटनाहरू भए, कहिले बी र आर भन्छ, कहिले ए र बी भन्छ, कहिले पी र क्यू भन्छ है। त्यो कुरा बुझ्नु पर्यो। अनाश्रित घटनाहरू भए, अनाश्रित भन्नाले एउटा घटना अर्को घटनासँग आश्रित हुँदैन है, स्वतन्त्र हुन्छ। अब पी बी इन्टरसेक्सन are को सूत्र लेख्नुहोस् भनेको छ। अब यो एकदम सजिलो, यो भाइ बहिनी अत्तल मात्रै हुँदैन, प्रश्नलाई राम्ररी ध्यान दिएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब हामीले चाहिँ के को सूत्र लेख्नुपर्ने भन्दाखेरि हामीले चाहिँ पी बी इन्टरसेक्सन are को सूत्र लेख्नुपर्ने छ। जस्तो हामीले यहाँनिर पी बी इन्टरसेक्सन are, जबकि यसमा बी र आर चाहिँ अनाश्रित भनेको छ। अनाश्रित भनेको चाहिँ एक अर्कामाथि आश्रित चाहिँ हुँदैन। र यसको सूत्र हुन्छ पी बी मल्टिप्लाई पी भनेको प्रोबाबिलिटी अनि R, P B intersection R भनेको पिबी मल्टिप्लाई पिआर। अब यहाँ बी र आर सोधेको छ भनेपछि हामीलाई ए इन्टरसेक्सन बी भन्ला, पी अनि यहाँ एक्स इन्टरसेक्सन why भन्ला, एम इन्टरसेक्सन एन भन्ला, यस्तो प्रकारले सोध्छ। इन्टरसेक्सन हुने बित्तिकै त्यसको के गर्नुपर्छ, हामीले गुणनको रूपमा लेख्नु। अब हामीलाई यसले के भनिरहेछ भन्दाखेरि प्रश्नले यहाँ दिरहेछ है। जस्तै यहाँ 7वटा काला भनेको कालोको बहुवचन काला हो, एउटा चाहिँ कालो, धेरै चाहिँ काला हुन्छ। त्यस्तै राता बहुवचन भयो होइन। त्यसैले कालोलाई हामीले ब्ल्याक लेख्ने हो, रातोलाई आर लेख्ने हो है। अनि त्यसपछि यसको सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् है। अब यसलाई हामीले वृक्षचित्रमा देखाउनु पर्नेछ। र कालो बी भनेको 7, रातो आर भनेको चाहिँ 4 छ। अब यसको हामीले वृक्षचित्रमा देखाउनु पर्ने। तर कस्तो कन्डिसन छ भन्दाखेरि यहाँ माथि भनिरहेछ है, पुनः नराखी झिकेका छन् भनेपछि पुनः नराखी भनेपछि सङ्ख्या चाहिँ घट्छ है। जस्तो यहाँनिर लेख्नाले बी भनेको ब्ल्याक कालो है, कालो 7 छ, आर भनेको रेड यो चाहिँ 4वटा छ। यसलाई हामीले यसलाई यसरी गर्दा पनि भयो है। अब यसमा दुईटा रङ हुनाले हामीले पनि यसमा दुईवटा हाँगा होइन, दुईवटा हाँगा देखाउनु पर्यो। अनि यसलाई बी लेखौँ, बी भनेको कालो चाहिँ 7वटा छ, टोटल कति 7 4 11। अनि यो रातो कतिवटा छ, 4वटा छ, टोटल 11। अब यो चाहिँ हामीले निकालेको पुनः राखे पनि नराखे पनि यति काम गर्यो भने हामी एक अङ्क चाहिँ पाउनेछौँ। तर यसले चाहिँ नराखी भनेको छ, त्यस कारणले फेरि यहाँ सङ्ख्या हेरौँ है त, यो सङ्ख्या बी र यो सङ्ख्या आर. अब हामीले जम्मा कालो 7वटा छ, हामीले एउटा कालो निकालेर भित्र राखेनौँ भने त यो 7वटा थियो, एउटा कालो बाहिर हामीले त निकाल्यौँ, फेरि राखेनौँ भने त अब कालो त 6वटा मात्रै हुन्छ, तर रातो चाहिँ 4 को 4 हुन्छ होइन। त्यस्तै किसिमले यहाँ फेरि कालो र रातो, अब हामीले कालो होइन एउटा रातो निस्कियो होइन, एउटा रातो निस्कियो र रातो हामीले पुनः फर्काएर राखेनौँ भने त रातोको सङ्ख्या त 3 हुन्छ नि त, एउटा रातो त बाहिर आइहाल्यो र यो रातोलाई हामी भित्र राखेनौँ भने त रातो त 3 हुन्छ, तर यसमा कालो चाहिँ 7 नै हुन्छ है। अब यो यसमा कालोको सङ्ख्या घट्छ, कालो 7 छ, एउटा घटेपछि 6वटा भयो। यो लाइनमा रातो 4वटा थियो, एउटा निस्क्यो भने 3टा होइन। यस्तो भयो भने यस्तो भने त हो। फेरि दिनु पर्यो हैन, यसलाई यस्तो तरिकाले दिनु पर्यो हैन। अब फेरि माथिल्लो हाँगा चाहिँ कालो है। अब चाहिँ हामीसँग कालो चाहिँ 6वटा छ। अब टोटल 11 होइन, 6 4 10, यो टोटल चाहिँ 10 भयो। अनि यो रातो कति भयो त 4, 4 का मुनि 10। अनि यो कालो कति भयो त फेरि माथिल्लो हाँगा कालो 7 का मुनि 10, तल फेरि रातो यो कति हुन्छ 3 का मुनि 10, यसरी लेख्ने। अब यो त यसको एन्सर त आयो है। अब त्यसपछि यो नमुना क्षेत्र भनेको यो बीबी भयो, यो बीआर भयो, यो आरबी भयो र यो चाहिँ आरआर। कि त यहाँ पहिलो पनि कालो दोस्रो पनि कालो, पहिलो कालो पर्न दोस्रो रातो हुन सक्छ, पहिलो रातो दोस्रो कालो, पहिलो पनि रातो दोस्रो पनि रातो हुन्छ। यति गर्यो भने हामीलाई त 2 अङ्क आउँछ, एकदम सजिलो पनि छ हैन। अब यहाँ अर्को हेरौँ त, नम्बर सीमा के भन्छ भने दुवै कालो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। अब हाम्रो के अरे वृक्षचित्र आएपछि त दुवै कालो त आइहाल्छ नि। दुवै कालो भनेको यहाँको मान, यो दुवै कालो पर्ने सम्भावना कति भन्दाखेरि पहिलो कालो पर्ने 7 का मुनि 11 गुणा अनि दोस्रो कालो 6 का मुनि 10 है। अब भेन चित्र आएपछि त पी गरौँ न, दुवै कालो भनेको दुवै बीबी भइहाल्यो हैन। अब पहिलो कालो यहाँ छ नि त बीबी, पहिलो कालो पर्ने सम्भावना 7 का मुनि 11 गुणा दोस्रो कालो पर्ने सम्भावना 6 का मुनि 10 है, 6 का मुनि 10 भयो। अब यो चाहिँ यति भयो है। अब यसलाई हामीले काट्न जाँदाखेरि चाहिँ यसरी रब गरेर साइडमा काट्दा पनि हुन्छ हैन। जस्तै 2 3 6, 2 5 10, अब त काट्दैन हैन। नकाटेपछि 7 3 21 र 11 5 55, यो चाहिँ हाम्रो एन्सर भयो हैन। अब काट्नु जानिँदैन भने चाहिँ यसलाई के गर्नुपर्छ, 7 6 42 का मुनि 110 गरेर लेख्नुपर्छ। त्यसरी पनि पाइन्छ काट्नु आएन भने है। अब यो नम्बर डी को चाहिँ कति चाहिँ HA भनेको हायर एबिलिटी, अलिकति बढी जान्ने विद्यार्थीहरूको लागि भनेर राखिएको हुन्छ है। दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यता भन्दा कति बढी वा घटी छ। अब के गर्नुपर्छ हामीले, दुवै रातो पर्ने सम्भाव्यता पनि निकाल्नुपर्छ, दुवै कालो पर्ने सम्भाव्यता पनि निकाल्नुपर्छ। अब को भन्दा भन्दाखेरि दुवै कालो पर्ने सम्भाव्यता भन्दा अब हामीले तुलना कोसँग गर्नुपर्ने त दुवै कालो। अब दुवै कालोको मान त आइसक्यो, अब दुवै रातो पर्ने चाहिँ कति छ हैन। दुवै कालो पर्ने त यही हो नि त। अब दुवै रातो पर्ने भनेको PRR है। अब यहाँ छ PRR, पहिलो आर भनेको 4 का मुनि 11, दोस्रो आर भनेको 3 का मुनि 10 है। अब यसलाई पनि हामीले काट्दा भयो हैन। यसलाई पनि हामीले अब काट्दाखेरि चाहिँ कसरी हुन्छ भने 4 का मुनि 11, 3 का मुनि 10 हैन। अब 2 ले काट्छ नि त, 2 दुना 4, 2 5 10 भनेपछि यो कति भयो, 3 दुना 6 का मुनि 11 5 55 है। अब यसको हर र यसको हर त बराबर भयो नि त, समान हर। जब यिनीहरूको हर बराबर हुन्छ नि, अंश जुन ठुलो हुन्छ त्यही नै ठुलो हुन्छ। अब यसको अंश 6, यसको अंश 21 छ। त्यसो हुनाले के देखिन्छ भने दुवै कालो हुने सम्भाव्यता चाहिँ दुवै रातो हुने भन्दा बढी छ क्या, बढी छ हैन। अब यसपछि अर्को के छ भने यसलाई कतिले भन्यो नि त, अब कतिले भन्यो घटाइदियो, यसलाई घटाएपछि त आइहाल्छ नि त, यसलाई अब घटाउनु। अब बढी चाहिँ कति रहेछ भन्दाखेरि अब 21 का मुनि 55 माइनस 6 का मुनि 55 गरिदिउँ हैन। अनि यसलाई 55 अनि 21 माइनस 6 बराबर कति भयो त 15 का मुनि 55 हैन। पाँच त 5 3 15, 5 1 5, 5 1 5 भनेपछि यसको एन्सर 3 का मुनि 11 है, 3 का मुनि 11 ले चाहिँ बढी छ है। यो चाहिँ अलिकति अब हायर एबिलिटी भएको हुनाले अलिकति कमजोर भाइ बहिनीको नमिल्न पनि सक्छ, कोसिस चाहिँ गरी हेर्नुपर्छ है।
अब यसपछि म फेरि 2081 सालमा आएको गण्डकी प्रदेश है, यहाँ जस्तो क्वेसन यहाँ माथि लेखेको छ नि त, जस्तो यो भनेको जी भनेको गण्डकी प्रदेश हो र म्याको कोड चाहिँ 1000 कति हुन्छ 31 हुन्छ नि त। आरई भनेको रेगुलर भयो है, त्यो चाहिँ रेगुलर भयो। अब गण्डकी प्रदेशमा कसरी सोध्यो भने एउटा झोलामा 7वटा काला, 4वटा राता उस्तै बलहरू छन्, दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखेर झिकेका छन् है। अब यदि बी र आर दुई अनाश्रित घटनाहरू भए यसको सूत्र लेख्नुहोस् भनेपछि यो अघिको जस्तै भइहाल्यो होइन। अब सबै सम्भावित परिणामहरूको सम्भाव्यता वृत्तचित्रमा देखाउनुहोस्, यो पनि भइहाल्यो। दुवै कालो रङ पर्ने पनि भयो होइन यसको होइन। यो चाहिँ हाम्रो के भयो त सेमै भयो क्या है, यो चाहिँ हाम्रो सेम क्वेसन नै आएछ होइन। कुनै कुनै प्रदेशमा एउटा क्वेसन पनि आउनु चाहिँ सक्छ। अब म लुम्बिनी प्रदेशतिर लागेँ। यहाँ जस्तो रेगुलरको होइन एलपी भनेको लुम्बिनी प्रदेश भयो 2021 सालमा आएको। अब यहाँ हामीसँग ताससँग सम्बन्धित छ है। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट प्याकेटबाट होइन, अब नहेरिकन दुईवटा तासहरू एकपछि अर्को गरी पुनः नराखी झिकेका छन् है। पुनः नराखी महत्त्वपूर्ण कुरा हो है। अब त्यसपछि यदि पिए इन्टरसेक्सन बी बराबर पिए मल्टिप्लाई पिबी हुँदा ए र बी कस्ता घटनाहरू हुन्छन् भनेको छ। यति बेला ए र बी चाहिँ अनाश्रित घटनाहरू हुन्छन् है, अनाश्रित घटनाहरू हुन्छन्। अहिले मैले यो लुम्बिनी प्रदेश गर्दैछु है। त्यस्तो क्वेसनले के भन्छ भने पिए इन्टरसेक्सन बी बराबर पिए मल्टिप्लाई पिबी हुँदाखेरि ए र बी चाहिँ कस्तो घटनाहरू हुन् भनेको छैन। अब यसको चाहिँ हामीले एन्सर चाहिँ के लेख्नु पर्यो भन्दाखेरि ए र बी अनाश्रित घटनाहरू हुन्, अनाश्रित घटनाहरू हुन्, आश्रित अनाश्रित है, अथवा स्वतन्त्र घटनाहरू हुन् भन्दा पनि छ। ए र बी चाहिँ अनाश्रित घटनाहरू हुन् है। अब अर्को कुरा के भन्छ भने बादशाह पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यता विश्व चित्रमा देखाउनुहोस् है। अब बादशाह भनेको राजा हो। अब हामीले यो शङ्का भयो भने यसलाई इङ्ग्लिसमा हेऱ्यो भने यो त ठ्याक्कै मिल्छ क्या, जस्तै इङ्ग्लिसले चाहिँ यसले भनेकै हुन्छ होइन, जस्तै यसले किङ भनेको हुन्छ नि त, बादशाहलाई किङ होइन, नेपालीमा राजा पनि भन्छ, बादशाह भन्छ, बादशाह। राजा पर्ने र नपर्ने सम्भाव्यता कति भनेर हामीलाई सोधिएको छ होइन। तर यहाँनिर चाहिँ दुईटा पत्ती निकाल्नु पर्ने छ, पुनः नराखिकन झिकेका छन् भनेछ है। अब यहाँनिर पुनः नराखिकन झिकेका छन्, पुनः राखिकन, पुनः नराखिकन, पुनः राखिकन गर्यो भने चाहिँ सङ्ख्या जति तति हुन्छ, नराखी भनेपछि चाहिँ सङ्ख्या चाहिँ के हुन्छ त घट्ने हुन्छ। अब यहाँ हेरौँ है त, हाम्रो यो जम्मा तासको जम्मा यो बुक छ है, जम्मा यो जम्मै राखेर हामीले गन्दाखेरि जम्मा यो 52 पत्ती हुन्छ तास होइन। जम्मा यो भोटे 13 हुन्छ, सिँढी पनि 13, इँटा पनि 13, पाना पनि 13, 13 चौको 52 हुन्छ। यसमध्येमा बादशाह जम्मा राजा चाहिँ हामीसँग 4वटा हुन्छ है। जम्मा यो राजा भएको पति चाहिँ 4वटा, रानी पनि 4वटा होइन, रानी पनि 4वटा, बादशाह पनि 4वटा, एक्का पनि 4वटा। एक्कालाई एले सङ्केत गर्नुपर्छ, राजा भनेको के किङ, अनि त्यस्तै रानी भनेको क्विन होइन, त्यस्तो प्रकारले गर्नु। अब हामीले गर्नुपर्ने चाहिँ कसरी भन्दाखेरि देखाउनु पर्ने चाहिँ बादशाह पर्ने र नपर्ने परिणामको सम्भाव्यता विश्व चित्रमा देखाउनु पर्ने छ हामीले है। अब हामीले तासको प्याकेट नम्बर बी है। अब यहाँनिर जस्तै बादशाह भएको पत्ती, बादशाह भएको पत्तीलाई यसलाई हामीले किङ मानौँ न होइन, किङ बराबर जम्मा 4वटा मात्रै हुन्छ नि त। हाम्रो बादशाह त जम्मा 1 2 3 4, यो 4वटा मात्रै हुन्छ नि त पत्ती त होइन, जम्मा 4वटामा बादशाह हुन्छ है। अब बादशाह नभएको पत्ती है, बादशाह नभएको पत्तीलाई हामीले यसलाई यसो गर्दा हुन्छ के को बार हैन, के को बार। तर यो चाहिँ अलिकति स्पष्ट लेख्नुपर्छ है। तर बादशाह नभएको पत्तीलाई एन राख्दा पनि छ, तर के को बार चाहिँ राम्रो देखिन्छ है। अब यो बादशाह नभएको पत्ती कति होला भन्दाखेरि टोटल पत्ती त 52 हुन्छ हैन। 52बाट 4 गर्दाखेरि कति हुन्छ, 48वटा पत्तीमा चाहिँ बादशाह हुँदैन, राजा हुँदैन नि त। अब यति चाँडोमा चाहिँ राजा भयो अनि यो बाँकीमा त राजा हुँदैन, त्यही कारण यो 4 यो 48 जोड्दाखेरि 52 हुन्छ है। त्यसरी गर्नुपर्छ। अनि यसपछि अब हामीले यहाँनिर वृक्षचित्र बनाउँदाखेरि हैन हामीले के बराबर 4 लेख्ने, अलिक फरक लेखौँ है। के को बार भनेको चाहिँ 48 हैन, यसलाई जोड, अब यसलाई यस्तो बनाउने यसलाई हैन, अनि त्यसपछि दुईटा हाँगा दिउँ यसरी हैन, दुईटा हाँगा यसरी दिउँ, वृक्षचित्र हैन, रुख जस्तो बनाउनु पर्यो। अनि के बराबर यो 4 लेख्नुपर्छ है। अनि यसको टोटल चाहिँ 52। अनि यो चाहिँ फेरि यो चाहिँ प्रश्न लेख्नुपर्छ है, के को बार भनेको राजा नभएको पत्ती चाहिँ 48 का मुनि 52। अब हामीले निकालेको राखे पनि नराखे पनि एक अङ्क चाहिँ यहाँबाट आउँछ है, एक अङ्क चाहिँ आइसक्यो। तर यो क्वेसनले भनेको छ पुनः नराखिकन, पुनः नराखिकन भनेपछि त अब हामीसँग यो जम्मा राजा चारवटा थियो होइन। अब एउटा राजा बाहिर आयो, अब हामीले राखेन भने त राजा त तिनवटा मात्रै भयो नि त होइन। जम्मा राजा हामीसँग चारवटा थियो, अब कुनै पनि एउटा राजालाई बाहिर निकालिदियो र राखेन भने त राजा त तिनवटा हुन्छ। त्यस कारणले यहाँनिर अब राजाको संख्या 4बाट घटेर 3मा आउँछ, तर राजा अथवा बादशाह नभएको पत्ती जतिको तति नै हुन्छ होइन। अब फेरि यहाँनिर बादशाह राजा भएको पत्ती 4, बादशाह राजा नभएको पत्ती एउटा बाहिर निस्क्यो भने अब 47 मात्रै हुन्छ, किनभने यसमा राजा भएको पत्ती घट्छ अनि यहाँ 4 थियो 3 भयो। यसमा राजा नभएको पत्ती 48 थियो, एउटा निस्क्यो भने अब कति हुन्छ, 47 मात्रै हुन्छ, किनभने यो त यसमा त राजा छैन। अब कुनै पनि एउटा पत्ती बाहिर आउन सक्छ, यो जम्मा 48 छ, कुनै पनि एउटा पत्ती बाहिर आउँछ, यसलाई भित्र राखेन भने यो त 47 मात्रै हुन आउँछ है। अब दोस्रो चरणमा गर्दाखेरि हामीले फेरि यहाँ दुईटा हाँगा तान्छौँ यसरी होइन, यसलाई पनि फेरि दुईटा हाँगा दिनु पर्यो यसरी। अब फेरि यही बादशाह राजा, अब बादशाहको संख्या 3 र यो जोड्दाखेरि कति हुन्छ, 51। यहाँ 52 लेख्यो भने त गल्ती हुन्छ है। अनि फेरि राजा नभएको पत्ती, बादशाह नभएको पत्ती 48, तर टोटल चाहिँ 51। अब फेरि यहाँ राजा अथवा बादशाह भएको पत्ती 4, तर यसको टोटल 51 होइन। अनि फेरि राजा नभएको बादशाह नभएको पत्ती 47, टोटल चाहिँ 51, सबैको हरमा चाहिँ 51 हुन्छ है। अब यो दुवै राजा, अनि पहिलो राजा भएको दोस्रो राजा नभएको, पहिलो राजा भएको राजा नभएको दोस्रो राजा भएको, पहिलो पनि राजा नभएको दोस्रो पनि राजा नभएको चाहिँ यो भयो। अब यसले हामीलाई थप एक अङ्क प्रदान गर्छ। सजिलो पनि छ है, त्यस्तो गाह्रो पनि छैन है। अब यसले हामीलाई सोधेको चाहिँ के भन्छ भने नि, दुवै तासहरू बादशाह पर्ने सम्भाव्यता पत्ता लगाउनु छ है। दुवै तासहरू चाहिँ बादशाह भनेपछि त यो माथिको हो नि त, यो त दुवै तासहरू त बादशाह। अब पहिलो बादशाह 4 का मुनि 52 अनि दोस्रो बादशाह चाहिँ 3 का मुनि 51। अब भनेपछि यसलाई सी गर्नु पर्यो होइन। पी दुवै बादशाह भने दुवै के के, अब यसलाई डाइरेक्ट गर्दा पनि भयो होइन। पहिलो के भनेको 4 का मुनि 52 अनि दोस्रो के भनेको चाहिँ कति रहेछ, पहिलो के भनेको 4 का मुनि 52, दोस्रो चाहिँ 3 का मुनि 51 हुन्छ है। अब यसलाई मैले यहाँ दुई खालको क्यालकुलेटर प्रयोग गर्नु मिल्छ भनेको छु, जस्तो होइन, जस्तो भाइ बहिनीसँग यस्तो टाइपको क्यालकुलेटर भयो भने चाहिँ यसले चाहिँ डाइरेक्ट हिसाब निकालिदिन्छ होइन। जस्तै यसलाई 4 गुणा 3 बराबर अनि भागका 52 बराबर फेरि भागका 51 गर्यो होइन। अनि यसलाई भिन्नमा निकाल्नु छ भने चाहिँ एसडीलाई हान्नु पर्यो। यसलाई एसडी हान्नु बित्तिकै यो 51 121 भयो क्या, ए 221। यसले चाहिँ कति 51 221 चाहिँ यसको एन्सर है। अब यसले काट्दाखेरि चाहिँ 4 का मुनि 52 अनि यो 3 का मुनि 51। खास चाहिँ यो त यसरी काट्ने हो, 4 एकान 4 अनि यसलाई 13, 13 चौको 52 हुन्छ। अनि 3ले 51ले 17 चोटि काट्छ अनि 1 एकान 1 अनि 13 र 17 गुणा गरेर 221 हुन्छ। तर भाइ बहिनीले अब काट्नु चाहिँ आइरहेको छैन भने चाहिँ यसलाई गुणा गरौँ न, 4 3 12 का मुनि होइन, 12 का मुनि, अनि यसलाई के गर्नुपर्छ 52 गुणा 51 गरौँ कि। अब काट्ने आएन भने त के गर्नु पर्यो 2652 होइन, यसलाई अब 2652 यसो गरेर छोडिदिनु पर्यो, काट्नु आएन भने होइन। त्यस कारणले काट्नु आउँदाखेरि काटेर राख्ने हो, काट्ने आएन भने चाहिँ त्यसलाई हामीले गुणा गरेर राख्ने हो। तर यस्तो किसिमको क्यालकुलेटर चाहिँ भाग गरेर आफै पनि राखिदिने काम चाहिँ गर्छ है। अब हामीलाई क्वेसनले के दुवै तास इँटाको एक्का पर्ने सम्भव हुन्छ, कारण दिनुहोस् होइन। अब यो सम्भव हुँदैन, किनभने इँटाको एक्का हामीसँग एउटा मात्रै हुन्छ नि त होइन। इँटाको एक्का एउटा मात्रै हुन्छ। जस्तै हामीसँग बादशाह त राजा त चाड थियो होइन, यो बादशाह त चाड थियो, त्यस कारणले हाम्रो बादशाह चाहिँ हाम्रो चाड छ नि त, अनि एउटा निस्के पनि तिनवटा रहन्छ होइन, यसो यो त बाँकी रहन्छ। तर हाम्रो इँटाको एक्का त एउटै माथि छ नि त, यो त पहिलोचोटि नै आयो भने त इँटाको एक्का अर्को त हुँदैन, त्यस कारणले दुईटा इँटाको एक्का चाहिँ हुँदैन। तर एक्का चाहिँ सम्भव छ नि फेरि होइन, किनभने पानाको पनि एक्का हुन्छ, चिडीको हुन्छ, भोटेको हुन्छ, तर इँटाकै एक्का चाहिँ सम्भव हुँदैन। त्यस्तै यहाँ पनि चिडीकै बादशाह दुईटै सम्भव हुँदैन, त्यस्तै इँटाकै बादशाह पनि हुँदैन। जस्तो तिमीलाई यसले तोक्यो भने नामै तोकेर, जस्तै हुकुमको बादशाह दुईटा पर्ने सम्भव छ भन्दाखेरि सम्भव हुँदैन, किनभने हुकुमको बादशाह एउटा मात्रै हुन्छ, पानाको बादशाह एउटा मात्रै हुन्छ, त्यस्तै इँटाको एक्का पनि एउटा मात्रै हुने हुनाले यो क्वेसनले हामीलाई के भनेको छ भने होइन, के दुवै तास इँटाको एक्का पर्ने सम्भव हुन्छ भन्दाखेरि हुँदैन भन्नु पर्यो है। अब एन्सर चाहिँ हामीले हुँदैन लेख्नु पर्यो, अनि कारण चाहिँ एकवटा भएको हुनाले भनेर लेखौँ न होइन, यो कारण चाहिँ लेखौँ न, अनि यो सम्भव हुँदैन भनेर लेख्नु पर्यो होइन। जस्तै डीमा चाहिँ दुवै होइन, दुवै अब इँटाको एक्का पर्ने सम्भव हुँदैन, सम्भव हुँदैन, असम्भव छ है, सम्भव हुँदैन। किन भन्दाखेरि एउटा मात्र इँटाको एक्का हुनाले, एउटा मात्र इँटाको एक्का हुन्छ, एउटा मात्र इँटाको एक्का भएको कारणले अनि यो इँटाको एक्का आउने फेरि पनि यस्ता एक्का आउने सम्भव चाहिँ हुँदैन भनेको क्या त्यो चाहिँ। अब मैले फेरि कर्णाली प्रदेशमा गएँ है, कर्णाली प्रदेश अन्तर्गतको क्वेसन नम्बर 16 ले समाधान गर्न खोजिरहेको छु है। राम्ररी फिटेको 52 पत्ती होइन, त्यसको प्याकबाट भन्नुहोस्, गड्डीबाट, प्याकेटबाट होइन, नहेरिकन एकपछि अर्को पुनः नराखी, यो चाहिँ एकदम राम्रो हेर्नुमा चाहिँ पुनः नराखी दुईवटा तासहरू झिकेका छन् भन है। अब यसले भन्छ सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् है। अब सम्भाव्यताको गुणन सिद्धान्त भनेको यसले सूत्र हामीले सोधिरहेछ है। यो अब हाम्रो कर्णाली प्रदेश अन्तर्गतको छ है। अब यसले हामीलाई सम्भाव्यताको गुणन सिद्धान्त भनेको छ होइन। जस्तै यसलाई हामीले डाइरेक्ट गर्दा पनि हुन्छ, अथवा यदि ए र बी होइन अनाश्रित, ए र बी अनाश्रित, ए र बी अनाश्रित घटनाहरू भए, अनाश्रित घटनाहरू भए अब यो चाहिँ के हुन्छ भने नि पी ए इन्टरसेक्सन बी बराबर यसलाई पी ए गुणा के हुन्छ त पीबी हुन्छ है।
यो चाहिँ हाम्रो के हुन्छ त सम्भाव्यताको गुणन सिद्धान्त भयो है। अब यस पछाडि यसले भनेछ हामीलाई, अब चाहिँ यसले के छ भने हामीलाई अनुहार भएको तास पर्ने र नपर्ने सम्भाव्यताको परिणामको सम्भाव्यता वृत्तचित्रमा देखाउनुहोस् भनेको छ हामीलाई है। अब हाम्रो बीमा चाहिँ अनुहार भएको र नभएको है। अब यहाँ हेरौँ है त, जस्तो हाम्रो 1 देखि 10 सम्म अनि 11, 12 र 13 है। यो 1 देखि 10 सम्ममा अनुहार हुँदैन, 11, 12, 13 मा चाहिँ अनुहार हुन्छ। 11 भनेको जे ज्याक बजिर, 12 भनेको क्यू क्विन र 13 भनेको किङ हुन्छ। 11, 12, 13 मा चाहिँ चित्र हुन्छ र यो 1 देखि 10 सम्ममा चित्र चाहिँ हुँदैन। अब यो जम्मा चार खालको हुन्छ नि त, जस्तै हेर्दा भोटे 11, 12, 13, त्यस्तै इटा 11, 12, 13 भयो, त्यस्तै पाना 11, 12, 13 अनि यो चिडी पनि 11, 12, 13। यो त हामी जम्मा चार खालको हुन्छ हैन। त्यस्तै चिडी अनि त्यस्तै अब हाम्रो यो भोटे हैन यस्तो हुन्छ। त्यस हुनाले 11, 12, 13 चाहिँ यो तीनटा कार्ड, चिडीको तीनटामा अनुहार हुन्छ, पानाको तीनटामा पनि अनुहार हुन्छ, इटाको तीनटामा पनि अनुहार हुन्छ, अथवा र त्यसपछि भोटेको तीनटामा पनि अनुहार हुन्छ। भनेपछि एउटा तासको प्याकेटमा अनुहार भएको जम्मा 12वटामा अनुहार हुन्छ क्या। यसलाई अनुहार पनि भन्छ, चित्र पनि भन्छ, छापा पनि भन्छ है, मुहार पनि भन्ला। मुहार यसले अनुहार भएको भनेको छ, मुहार पनि भन्छ है। अब यसलाई के गर्नुपर्छ, यसलाई अहिले हामीले अनुहार भनेको छ नि त होइन, अनुहार भएको पत्ती भनेको यसलाई फेस कार्ड भन्छ नि त, यसलाई एफ लेखौँ। 12वटा पत्तीमा अनुहार हुन्छ। अब अनुहार नभएको पत्ती, यसलाई चाहिँ के गरौँ त, एफ लेखेर बार लेखौँ न। अब अनुहार नभएको पत्ती कति हुन्छ भन्दाखेरि जम्मा सङ्ख्या त हाम्रो 52 हुन्छ होइन। 52बाट 12 घटायो होइन, 52बाट 12 घटाएपछि त 40 हुन्छ। 40वटा पत्तीमा अनुहार चाहिँ हुँदैन। भनेपछि तासको एउटा प्याकेटमा जम्मा 52वटा मध्येमा अनुहार भएको पत्ती 12, नभएको चाहिँ 40 सम्म चाहिँ 52 हुन्छ है। अब अनुहार भएको 12, अनुहार नभएको 40, त्यसपछि यसलाई हामीले यसो दुईटा हाँगा तानौँ यसलाई है। अनि त्यसपछि अनुहार भएको 12 का मुनि 52, अनुहार नभएको 40 का मुनि 52 हुन्छ। अब यसले पुनः नराखी भनेको हुनाले अनुहार भएको 12वटा मध्येमा होइन, अब कुनै एउटा पत्ती चाहिँ बाहिर निकाल्यो भने त घट्छ नि त, अनि त्यस कारणले एउटा बाहिर निकाल्यो भने अब अनुहार भएको 12 थियो, एउटा बाहिर निकाल्यो भने त 11 मात्रै हुन्छ, तर अनुहार नभएको त 40 नै हुन्छ है। यहाँ चाहिँ यसरी भयो। अब फेरि यहाँ लेखेर हेरौँ, यदि हाम्रो अनुहार नभएको पत्ती एउटा निस्कियो, यसको अर्थ अनुहार नभएको पत्ती एउटा निस्क्यो भने अब 40बाट 1 घटेपछि 39 मात्रै रहन्छ, तर अनुहार भएको चाहिँ 12 नै बस्छ। यो लाइनमा एफ घट्छ, यो लाइनमा एफ को बार घट्छ है। फेरि यहाँ दुईटा हाँगा, फेरि यहाँ दुईटा हाँगा दिनु पर्यो होइन। अब अनुहार भएको पत्ती 11वटा छ, अनि टोटल 40मा 11 जोड्दा 51, अनि अनुहार नभएको पत्ती 40, अनि फेरि यसको टोटल 51। अब यसलाई एफ दिनुपर्छ है, अनुहार भएको पत्ती 12 तर टोटल चाहिँ 51, अनुहार नभएको पत्ती 39, टोटल फेरि 51। र यो चाहिँ यसको नमुना क्षेत्र हो। यो पहिलो पनि अनुहार भएको, दोस्रो पनि अनुहार भएको, पहिलो अनुहार भएर दोस्रो अनुहार नभएको आउँछ, पहिलो अनुहार नभएको दोस्रो अनुहार भएको आउन सक्छ, पहिलो पनि अनुहार नभएको दोस्रो पनि अनुहार नभएको। यो चाहिँ हाम्रो नमुना क्षेत्र भयो है। अब यसपछि क्वेसन फेरौँ। अब दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता निकाल्नुहोस् है। दुवै तास अनुहार भएको, अब नम्बर सीमा सोध्यो है। दुवै तास अनुहार भएको त यो मान सोधेको हो नि त, अनि यसलाई पी लेख्ने, दुईटै अनुहार भएको हैन, दुईटै अनुहार भएको, सुरुको अनुहार भएको 12 का मुनि 52, दोस्रो अनुहार भएको भनेको 11 का मुनि 51 हुन्छ है। अब यसलाई पनि त्यही हो, भाइ बहिनीलाई अब काट्नु इनकेस आउँदैन भने चाहिँ यसलाई गुणा गरेर राखिदिउँ होइन, यसलाई नकाटिकन नि त्यसलाई काट्नु आउँदैन त, जस्तो 12 गुणा 11 गर्दाखेरि कति हुन्छ त हामीलाई 132 होइन, 132 का मुनि अनि 52 गुणा 51 गरेर यसलाई कति राख्नु पर्यो हामीले 2652 है, 2652 राख्नु पर्यो। अब यो पनि मैले भनिहालेँ, यो टाइपको क्यालकुलेटर प्रयोग गऱ्यौँ हामीले भने चाहिँ 12 गुणा 11 अनि यसलाई गर्यो होइन, भाग 52 अनि फेरि भाग 51 गर्यो होइन, अनि यसलाई एसटी हान्दाखेरि कति आउँछ 11 का मुनि होइन, काट्दाखेरि चाहिँ यो 11 का मुनि 221 आउँछ है, यति आउँदो रहेछ यसलाई। अब दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता र दुवै तास अनुहार नभएको तास पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस् होइन। दुवै तास अनुहार भएको र दुवै तास चाहिँ अनुहार नभएको बीच तुलना गर्नु पर्यो है। अब यसलाई हामीले यसो गर्दा पनि हुन्छ होइन, तुलना गर्नु भनेको हुनाले अनुपात निकाल्दा पनि भइहाल्छ होइन। पी दुवै अनुहार भएको होइन, यसले के भन्छ नि दुवै तास अनुहार भएको र दुवै तास अनुहार नभएको है। अब दुवै तास अनुहार भएको है त, दुवै तास अनुहार भएको भनेको यो हो नि त, 12 का मुनि 52 गुणा 11 का मुनि 11, यसलाई यसो गर्दा पनि पाइन्छ है, 12 का मुनि 52 गुणा 11 का मुनि 51। अब दुवै अनुहार नभएको भनेको यो तास सुरुको 40 का मुनि 52 हैन, 40 का मुनि 52, अर्को चाहिँ 39 का मुनि 51 हैन। अब यसरी भएपछि यो काट्नु पाइयो, यसको हर 52, यो 52, 51, 51 काटेपछि अब 12 गुणा 11 अनि 40 गुणा 39। अब अहिले मैले भने जस्तै अब काट्नु चाहिँ आएन भने चाहिँ गुणा गरेर राखिदिनु पर्यो है। 12 गुणा 11 भनेको 132 का मुनि हैन, 40 गुणा 39 गरेर यसलाई राख्दाखेरि कति हुन्छ 1560 हैन, 1560 भयो। तर यो चाहिँ क्यालकुलेटर प्रयोग गर्यो भने चाहिँ अब कस्तो हुन्छ, 12 गुणा 11 अनि भागा 40 फेरि भागा 39 गरेपछि अनि यसलाई एसडी थिच्यो भने चाहिँ 11 का मुनि 130 आउँदछ क्या। काट्दाखेरि चाहिँ 11 का मुनि 130 हैन, 11 का मुनि 130 काट्नु आएन भने चाहिँ अब यसरी नै गुणा गरेर राख्दा पनि हुन्छ। यति यसको एन्सर चाहिँ हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, म यो जम्मा जस्तै भाग 1, भाग 2, भाग 3 भनेर यस्तो म गर्छु। जस्तो हिँडुकोलाई म भाग 1, यसलाई भाग 2 र म भोलि अर्को भिडियोमा चाहिँ यसको मोडल प्रश्नहरू म गरेर अपलोड गर्नेछु। मोडल प्रश्न प्लस 80 सालको एउटा म जस्तो गरेर अपलोड गर्नेछु र यो मैले सायद 8-10 वटा मैले गरेँ। यसको आधारमा भाइ बहिनीले तयार गर्नुपर्ने छ। यस्तै यस्तै तरिकाले क्वेसन चाहिँ सोध्ने गर्दछ। यो के कति बुझिन्छ, भाषा कस्तो छ, लेखाइ कस्तो छ, सायद म अनुरोध गर्दछु।